अब पाँचथर जिल्लाको हकमा चाहिँ के कसरी अगाडि बढ्नुहुन्छ? धेरै बेतिथि छ हैन, भ्रष्टाचार विरुद्धदेखि हैन, यो अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
पाँचथर जिल्लामा हामीले भ्रष्टाचार व्याप्त छ भन्ने कुरा पहिलेदेखि नै हामी जानकार हो।
हजुर।
यो विषयमा हामी के भन्छौँ भने अबका राजनीतिक दलहरू सुध्रेर आउनुपर्छ,
हजुर।
हैन?
हजुर।
राजनीतिक दल सुध्रेन भने हामी उहाँहरूकै एगेन्स्टमा पनि लाग्छौँ।
हजुर। यहाँहरूको खबरदारी कस्तो रहनेछ?
भ्रष्टाचारमा हाम्रो खबरदारी भनेको जहिले पनि हामी करप्सनको एगेन्स्टमै बोल्छौँ हामी, र सुशासन चाहियो नागरिकलाई, एकीकृत तपाईँको चाहिँ सेवा प्रवाह हुनु पर्यो नागरिकमा।
हजुर। हजुर। हजुर।
जस्तै हामीले के गर्ने भन्ने कुरामा विशेष गरेर चाहिँ हामी शून्य सहनशीलता, हामी भ्रष्टाचारमा कुनै किसिमको 1% पनि सहनशीलता हामी चाहँदैनौँ, यो कुरा हामी प्रश्न पार्न चाहन्छौँ।
हजुर।
र विशेष गरेर अहिलेलाई पाँचथरमा हाम्रो यो नयाँ कार्य समिति बन्दैछ। यो कार्य समितिलाई हामी यसलाई 8वटा पालिकामा विस्तार गरेर लैजान्छौँ र त्यो 8वटा पालिकाले तल वडैसम्म 60वटै वडामा विस्तार गरेर लान्छ र त्यो वडाले तपाईँको टोलसम्म, टोल विकाससम्म लान्छ, जहाँ हामी टोलबाट पनि खबरदारी गर्छौँ।
हजुर। हजुर।
र भ्रष्टाचारमा यदि हामीले कुनै किसिमका आर्थिक अनियमितता, तपाईँको त्यो किसिमको कुनै तरिकाले पनि हामीले भ्रष्टाचारलाई प्रुभ गर्न सक्यौँ भने हामी यसको चाहिँ खण्डन गरेर लैजान्छौँ।
हजुर।